अनवरत रूपले पान गर्न मन लागिरहेको छ, बडो प्रसन्न भइरहेको छ। शुकदेव स्वामीले अब राजा परीक्षितलाई सम्बोधन गर्दै भन्नुहुन्छ कि हे राजन, भूमिर्दीप्त नृप व्याज दैत्यानीक शतायुतैः आक्रान्त भूरिभारेण ब्रह्माणं शरणं ययु। ती कालनेमी आदि नाम गरेका दुष्ट दैत्यहरूले भक्तजन पृथ्वीमा दुष्ट राजाको रूप धारण गरेर भूमिलाई, पृथ्वी देवीलाई बडो भारले आक्रान्त बनाएका थिए। अनि पृथ्वी देवी अब भार सहन असह्य भयो, नसकेपछि गाईको रूप धारण गरेर ब्रह्मादि देवताहरूको साथ ब्रह्मलोकमा जानुहुन्छ, इन्द्रादि देवताहरूलाई साथमा लिएर। ब्रह्माजीले देख्नुभयो रुँदै गरेकी दुब्ली पातली खिन्न हृदय मन भएकी पृथ्वी माता सबै पृथ्वीका श्री मुखारविन्दबाट उनको दुःखको कारण सुनिसकेपछि ब्रह्माजीले आफ्नो शरणमा आएका देवता लगायत पृथ्वी मातालाई साथमा लिएर क्षीर सागरमा गइबक्सन्छ, जहाँ भगवान जगन्नाथ विराजमान भइबक्सन्थ्यो भक्तजन। त्यहाँ गएर तत्र गत्वा जगन्नाथम देवदेवं वृषाकपिं पुरुषं पुरुष सुक्तेन उततथ्ये समाहितः। अब त्यहाँ गएर पुरुष सुक्तद्वारा देवताहरूले ब्रह्मादि विभूतिले स्तुति गरिबक्सन्छ भक्तजन। भगवानको स्तुति गर्दा बित्तिकै ब्रह्माजीलाई समाधि लाग्दछ। ब्रह्माजीले समाधि अवस्थामा भगवानको वाणीलाई सुनिबक्सन्छ। भगवानले भनिबक्सन्छ कि पुरैव पुंसावधृतो धरा ज्वरो भवद्भिरं शैर्यदु सुपजन्यतां सयावदुर्व्यं भरमीश्वरेश्वरः स्वकाल सत्या छपयं चरेद्भूमि। हे विधाता, हे देवा, पृथ्वीलाई कष्ट भएको छ, पृथ्वी भारले युक्त भएकी छिन् भन्ने कुरा मलाई पहिल्यै थाहा थियो। आनन्द कन्द भगवानको सर्वान्तर्यामी परमात्मालाई प्रार्थना गर्नुभन्दा पहिल्यै भगवानलाई थाहा थियो भूमि देवी बडो कष्टमा छिन्, यिनको अब मैले उद्धार गर्नुपर्दछ। अब मैले छिट्टै नै पृथ्वी धराधाममा अवतार लिएर आउँदैछु। हजुरहरू सबै देवी देवताले अंश अवतार लिएर आफ्ना आफ्ना अंशले पृथ्वीमा गोप ग्वालाहरू बनेर गाई बाछा वृक्ष लता आदि आदि बनेर मथुरा वृन्दावन त्यो गोकुल आदिमा हजुरहरू त्यहाँ गएर निवास गर्नुहोस्। म जब अवतार लिएर आउनेछु त्यसपछि मेरो सहयोगको लागि मेरो लीला कार्यमा हजुरहरू सहयोगी बनेर सहयोग गर्नुहुनेछ भनेर भगवानले आज्ञा गरिबक्सन्छ। ब्रह्माजीको समाधि छुट्दछ। बडो गदगद हुँदै सबै देवतालाई सम्बोधन गर्दै भगवानलाई पहिल्यै थाहा थियो अरे पृथ्वी देवीलाई भार भएको छ भन्ने कुरा। भगवान अब छिट्टै आइबक्सनेछ। वासुदेवको घरमा देवकी र वसुदेवको पुत्र बनेर आएर दुष्ट कंस आदि दैत्यहरूको विनाश गरेर मुक्तिनाथ भगवानको भूमिको भारलाई हरण गरिबक्सनेछ र भगवानको लीला कार्यमा सहयोग गर्नका लागि हजुरहरू आफ्ना आफ्ना अंशद्वारा अब पृथ्वी धराधाममा प्रकट भइबक्सियोस् भनेर आज्ञा गर्नुहुन्छ। अब यता भक्तजन हाम्रा बालगोपाल भगवान पनि तयार रहनुहोला, अब निक्लिने निक्लिने बेला हुन लागेको छ। यता मथुरामा भक्तजन पहिला मथुरामा सुरसेन नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो। यहाँ पनि ययातिकै वंशको हुनुहुन्छ, यदुको वंश, ययातिका छोरा यदु, यदुकै वंशका आइबक्सन्छ। पछि मथुरा मण्डली बडो ठुलो थियो, विशाल थियो। पछि त्यो दुई भागमा विभाजन भयो। सुरसेन मण्डली अलग भयो, मथुरा मण्डली अलग भयो। र सुरसेन मण्डलीको राजा सुरसेनै हुनुहुन्थ्यो भने मथुरा मण्डलीको राजा पछाडिको दिनमा आएर उग्रसेन हुन्छन्। सुरसेनका 10वटा छोराहरू 5वटा छोरीहरू जन्मन्छन्। 10 पुत्रहरूमध्ये ज्येष्ठ श्रेष्ठ पुत्र हुनुहुन्थ्यो वसुदेवजी महाराज। बोलिए भक्तवत्सल भगवानको। अब यता उग्रसेन नाम गरेका राजाले मथुरामा राज्य गर्दथे। उनका 9 भाइ छोराहरू थिए, जसमध्ये ज्येष्ठ श्रेष्ठ पुत्र थियो कंस। अब कंस दुईटा नगरी भयो नि त, एउटै ठाउँमा।
दुईटा राज्य भए, शूरसेन नगरी र मथुरा नगरी। दुईटै राज्यका राजकुमारहरूको मित्रता थियो, प्रेम थियो, सद्भाव थियो भक्तजन। अनि त्यसपछि कंसले विचार गर्यो, वसुदेव यी शूरसेन मण्डलीका राजकुमार मेरा साथी हुन्, यी साथीलाई आफ्नो बहिनी दिए भने, आफ्नो सम्बन्धी बनाइयो भने हाम्रो सम्बन्ध अझै गाढा हुन्छ, राज्य पनि मजबुत हुन्छ भनेर कंसले अब बडो माया गर्दथ्यो आफ्नो काकाकी छोरी देवकीलाई। देवकीलाई वसुदेवलाई दिने प्रस्ताव राख्दछ, सबैले स्वीकार गर्छन्। वसुदेवजी साधु हुनुहुन्थ्यो, सज्जन हुनुहुन्थ्यो, मितभाषी हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, धर्मात्मा महापुरुष हुनुहुन्थ्यो। स्वीकार गर्दछन्। वसुदेवजीका यद्यपि पहिल्यै 7वटी पत्नीहरू थिए भक्तजन, कसैले 9वटी पत्नी भन्छन्, 8वटी, देवकीसँग नौ पत्नी भनेर पनि भन्दछन्। अब वसुदेवजी विवाहित त हुनुहुन्थ्यो, तैपनि कंसले सत्कन्यालाई ल्याएका छन्, स्वीकार गरिबक्सन्छ। देवकी र वसुदेवको विवाहको प्रसङ्ग चल्दछ, सबै प्रसन्न हुन्छन्। अब विवाहको समय पनि आउँदछ, देवी देवताहरू हर्षित हुन्छन्, आनन्दित हुन्छन्, उल्लासित हुन्छन्, भगवानको स्तुति प्रार्थना गर्दछन्। आउनु छोटो भगवान नाम सङ्कीर्तनका साथ देवकी र वसुदेवको विवाहलाई हामीले कीर्तन पश्चात श्रवण गर्नेछौँ। मुक्तिनाथ भगवानको छ। वसुदेवजी अब देवकी मैयाका साथ विवाह उत्सव रचाउनको लागि, कल्याण उत्सव मनाउनको लागि शूरसेन मण्डलीबाट मथुरामा आइबक्सन्छ। बडो धुमधामका साथ विवाह कार्य सम्पन्न हुन्छ। देवी देवताहरू बडो प्रसन्न भएर, प्रफुल्ल भएर, कंसको अन्तिम समय आउँदैछ भनेर प्रफुल्ल भएर त्यो कार्यक्रममा सहभागी हुन्छन्। कंसलाई सबै कुरा थाहा छैन, बडो मस्तीमा झुमेर राम्रो तयारी गरिरहेका थिए भक्तजन। अब बहिनीको कल्याण उत्सव समाप्त भयो, विदाई गर्नु पर्यो। खुब धेरै पारितोषिक दिन्छन् भक्तजन। उनले कंसले उग्रसेन सुतः कंस सुसुप्रिय चिकीर्षया रश्मिन हयान नाम जग्राह रत्नै रथ सतैवृतः। धेरै दाइजोको रूपमा आफ्नी बहिनीलाई रथ, हात्ती, घोडा, असर्फी, धेरै श्रृङ्गारले अलङ्कारले सजिएका सेविकाहरू, बहिनीलाई घरमा गएर काम गर्न गाह्रो होला भनेर सेवा गर्ने सेविकाहरू सबैका साथ बहिनीलाई दासीनाम सुकुमारीणाम द्वैशते समलङ्कृते दुहित्रे देवकः प्रादात यामे दुहित्रवत्सलः। 200 सेविकाहरू पनि साथमा पठाइदिएछ। बहिनीलाई घरमा गएर केही काम नगराउनु है। राम्रा प्रकारले वसुदेवजीलाई सम्झाइ बुझाइ गरेर अब विदाई गर्न थाले। कंसले आफैले बहिनीलाई पुर्याउन जान्छु, कहाँ एक्लै छोड्ने प्यारी बहिनी भनेर। यद्यपि राजकुमारले रथ हाँक्नु हुँदैन, उनी त मथुराका राजकुमार थिए। उनले चाहिँ प्रेमका कारण, प्रेम धेरै भयो भने मर्यादालाई परित्याग गरिन्छ नि होइन, नियम कानुनहरू एकातिर छन्, माया प्रेम आफ्नो आत्मीयता सद्भाव एकातिर छ। मेरो बहिनी हो, म राजकुमार साजकुमार जान्दिनँ, म मेरो बहिनीको बिहामा म दाजु, मैले मेरो बहिनीको रथ हाँक्छु भनेर कंसले अब प्रसन्नताका साथ देवकी र वसुदेवलाई रथमा विराजमान बनाएर उनले अब बहिनीलाई घरसम्म आफै पुर्याउन जान्छु भनेर रथ हाँक्न थाल्दछन्। बडो प्रसन्न थियो भक्तजन कंस। अब देवताहरूलाई उसको खुसी देखिसक्नु हुँदैन। त्यसपछि अनि त्यहाँबाट देवताहरूले ऊ रथ हाँकेर अगाडि बढ्दै थियो। बडो धुमधामका साथ विदाई गरिएको थियो देवकी मैयाको। अब आफ्नो घरतर्फ रथ जाँदै थिए, पतिको घरमा जाँदै थियो। बीच बाटोमा पुग्ने बेलामा यता शङ्ख घण्ट यी दुन्दुबी आदि बालाहरू खुब बजेका थिए। धुमधामका साथ लिएर जाँदै हुनुहुन्थ्यो वसुदेवजीले। बीचमा पुग्ने बेलामा देववाणी भयो भक्तवत्सल भगवानको। देवताहरूले कंस धेरै खुसी भएको देखिसकेनन्, यो दुष्ट कति खुसी भएको रमाइलो पक्तलाई भनेर आकाशवाणी गरे। उनीहरूले के भने त भन्दा अरे मूर्ख कंस, अस्यास्त्वमष्टमो गर्भो हन्तायाम बहसे उध। अरे मूढ, जसलाई यति माया गरेर प्रेम गरेर स्नेह गरेर आफ्नो मर्यादालाई आफ्नो सीमालाई नागेर जसलाई यसरी आफै रथ हाँकेर लिएर जाँदैछस् नि, यही बहिनीको आठौँ गर्भबाट जन्मेको बालकबाट तेरो मृत्यु हुन्छ भनेर आकाशवाणी भयो। कंस झसङ्ग हुन्छ। अब ऊ त खल थियो नि त, मूर्खहरूको मित्रता सङ्गति स्वार्थमा लुकेको हुन्छ अरे भक्तजन। आफ्नो स्वार्थ पूर्ति हुँदै गयो भने ठिक छ, मित्रता पनि साथी पनि साथी हो, आफूलाई नै घाटा हुन्छ, आफूलाई नै हानि हुन्छ भने के त्यस्तो साथी, बस छोडिदेऊ त्यो साथीलाई। त्यस्ता साथी छन् भने तिनीहरू कंसका अनुयायी हुन्। भक्तवत्सल भगवानको साथी त सुदामा जस्तो, कृष्ण र सुदामाको जस्तो मित्रता होस् भक्तजन। एउटा सुनको महलमा बस्छ, एउटाको घरमा खाने कनिकाको माड पनि खाने अन्न छैन, तैपनि त्यस्तो आत्मीयता छ, प्रीति छ, प्रेम छ। कंसले तत्काल हातबाट तलवार निकाल्यो आफ्नो त्यो कोषबाट। त्यसपछि उसले चाहिँ भगिनी महन्तुमारब्ध खड्ग पाणिक चाहिँ विहित जरक्क उठ्यो, रथ हाँकिरहे त्यो रथको लगाम छोडिदियो, घोडाको लगाम, आफ्नो आसनबाट उठ्यो, कम्मरमा त्यो खड्ग तलवार छिउरिएको थियो निकाल्यो अनि उठेर पछाडि बसेकी बहिनीको के समातेर गर्दनमा अब तलवार राख्दछ भक्तजन। वसुदेवजी आश्चर्यचकित हुनुभयो, कस्तो घटना घटेको छ, भर्खरै विवाहित नवदुलाईलाई घरसम्म पनि पुर्याउन सकेको छैन, उनको शरीरबाट माङ्गलिक सामानहरू ती अलङ्कारहरू निस्किसकेका छैनन्, उनको अगाडि यत्रो ठुलो कष्ट आपद विपद आइपरेको छ। वसुदेवजीले राम्रो प्रकारले सम्झाउनुहुन्छ, धेरै लामो प्रसङ्ग छ, मलाई फेरि डर लाग्छ धेरै बोल्ने हो कि भनेर। आनन्द कन्द भगवानको। वसुदेवजी भयभीत हुनुहुन्छ, सम्झाउनुहुन्छ, अरे हजुर त भोज वंशको धरोहर हुनुहुन्छ, हुनाहार भइबस्नुहुन्छ, हजुरले यस्तो अनुचित कार्य गर्नु हुँदैन। छोरी मान्छेको वध कहीँ पनि लेखिएको छैन भक्तजन, ब्राह्मणलाई र कन्यालाई वध गर्नु हुँदैन, स्त्री जातिलाई कुनै पनि शास्त्रमा विधान छैन। हजुर फेरि राजा महाराजा, अनि कन्या पनि कस्ती त भनेर भन्दाखेरि भर्खरै विवाह गरेर आफ्नै सम्बन्धी विवाह गरेर माङ्गलिक वस्तुहरूले अलङ्कृत भएकी आफ्नो पतिको घरसम्म पनि नपुगेकी यस्ती कन्यालाई, सज्जन सुशील नारीलाई मार्नु हुँदैन, हजुरको यश कीर्ति सबै नाश भएर जानेछ, हजुरलाई कलङ्क लगाउनेछन् सबैले भनेर विभिन्न प्रकारले सम्झाउनुहुन्छ। दुष्ट कंसले मान्दैन, शरीर अनित्य हो भनेर यसका बारेमा व्याख्या गर्नुहुन्छ। अझै पनि नमानेपछि वसुदेवजीले विचार गर्नुहुन्छ, तत्कालको सङ्कटलाई हामीले हटायौँ भने पछि हुने कुरा जेसुकै, अहिले देवकीको ज्यान बचाउन पर्दछ, जेसुकै बोलाउँ जेसुकै गरौँ भनेर अब वसुदेवजीले भन्नुहुन्छ, अरे बाबा कंस महाराज, हजुरलाई भय भनेको देवकीबाट होइन, देवकीको गर्भबाट हो नि, आठौँ बालकबाट। त्यो हो देवकीका सबै बालकहरू मैले जन्मिँदा बित्तिकै हजुरलाई बुझाउने छु, देवकीलाई छोडिदिनुहोस् भनेपछि कंसले अब मन्जुर जनाउँछन्। ऊ फर्केर आउँछ, वसुदेवजीले लिएर जानुहुन्छ देवकीलाई। सुरसेनको राज्यमा, सुरसेनको भवनमा देवकी र वसुदेवको धुमधामका साथ विवाह उत्सव मनाइन्छ। भक्तवत्सल भगवानको देवताहरू प्रसन्न हुन्छन्, आनन्दित हुन्छन्, भगवानको मङ्गलमय मधुर गान भन्न थालिन्छ। लक्ष्मीनारायण भगवानको आनन्द कन्द भगवानको।
जय हरि आत्मा।
यो हर्ष र शोक एकै पटक आयो, सन्तानको सुख, सन्तानको लाभ प्राप्त भएको छ। वसुदेवजी सत्यवादी हुनुहुन्थ्यो। वसुदेवजीले पुत्रान समर्पयिष्यस्य यतस्ते भयमुत्थितम भनेर पहिले नै वचन दिनुभएको छ। हे राजन, हजुरलाई जुन बालकबाट डर छ नि, भय छ नि, यी देवकीका सन्तानबाट, ती सन्तान हजुरलाई बुझाउने छु भनेर पहिल्यै वसुदेवजीले वचनबद्ध हुनुभएको छ। देवकी मैया बडो सशङ्कित हुनुहुन्छ। सुन्दर बालकको जन्म भयो, कीर्तिमन्तम प्रथमजम, कीर्तिमान नाम गरेको बालकको जन्म भयो। भक्तजन, जन्मिँदा बित्तिकै बालकको नाम चाहिँ अब जन्मतिथि हेरेर कुण्डलीमा गराइन्छ नि, त्यो बालकको नाम कीर्तिमान जुरेको थियो। वसुदेवजीले जन्मिँदा बित्तिकैको बालकको जातकर्म आदि संस्कार पनि नगरिकन बालकलाई लिएर कंसको कारागारतर्फ प्रस्थान गरिबक्सन्छ। ल्याएर कंसलाई दिइबक्सन्छ भक्तजन। कंसले यसो हेऱ्यो, अचम्म पनि लाग्यो। पहिलो सन्तान आनन्दगन्ध भगवानको, पहिलो सन्तान पुत्र मातापिताको लागि कति प्रिय हुन्छ। वसुदेवले आफ्नो वाणीलाई सत्य बनाउनका लागि लिएर आएका छन्। यसो हेऱ्यो दुष्ट कंसले, उसको पनि मन पग्लियो अरे। सानो नन्हासा बालक छ, भान्जो हो नि त आफ्नो। यसो हेऱ्यो वसुदेवजीलाई हेऱ्यो, माया लाग्यो, यो सानो बाबुले मेरो के बिगार्न सक्दछ र? आकाशवाणीले बताए अनुसार त आठौँ गर्भ हो मेरो काल। अब कंसले वसुदेवजीलाई बालक दिँदै उसले भन्दछ कि हे वसुदेवजी, आठौँ गर्भबाट मलाई भएछ, आठौँ सन्तान ल्याएर दिनुहोला, यो बालकलाई लिएर जानुहोस्। कंसको यो विपरीत मतिलाई देखेर, सुध्रिएको बुद्धि देखेर वसुदेवजीलाई त्यति प्रसन्नता लागेन अरे। मूर्खहरूको बुद्धि अस्थिर हुन्छ भक्तजन, चञ्चल मती भएका जनले एकैछिन एउटा निर्णय गर्छ, एकैछिनपछि फेरि भयो हाय यस्तो पो हो भनिदिन्छ। पत्ता नै कति बेला यसको मती बुद्धि फेरि घुम्ने हो, फेरि विनाश गर्ने हो भनेर चुपचाप बालकलाई लिएर आइबक्सेको थियो भक्तजन। त्यही बेलामा यता आनन्दकन्द भगवानको, त्यसै त नारदलाई कुरौटे भन्छन्, त्यही प्रसङ्ग आयो लक्ष्मीनारायण भगवानको। देवर्षि नारदजी मथुरामा टुक्लुक्क जानुभएछ। कंसले पठाइदियो वसुदेवको छोरालाई, जाऊ यो बाबु लिएर जाऊ, यसलाई म वध गर्दिनँ, आठौँ गर्भ ल्याइदियौ, यसलाई पालन पोषण गर भनेर पठाइदियो। कंसको मति सुध्रियो, देवताहरूलाई डर लाग्यो, यस्तै राम्रो काम गर्यो भने त भगवान्ले पृथ्वी धराधाममा अवतार लिइबक्छन् न, भगवानका लीला कथा चरित्र गुणानुवाद सुन्न पाइन्न, भगवानलाई त ल्याउनु छ। नारदजी अब मथुरामा आउनुभयो। मथुरामा आएर देवर्षि नारदजीले के भन्न थाल्नुभयो त भन्दा कंसलाई, हे राजन, नन्दाद्या ए ब्रजे गोपा याश्च मीसां चयोसितः वृष्णयो वसुदेवाद्या देवक्याद्य यदुस्त्रियः सर्वे वै देवता प्राय उभयोरपि भारतः ज्ञातयो बन्धु सुहृदो ये च कंस मनोव्रतः। हे कंस, यी नन्द आदि गोपहरू छन् नि ब्रजमा रहेका हो, ती गोपहरू अनि यी वृष्णिवंशी वसुदेवहरू, यिनी सबैहरू त देवकी, यी सबै देवता र देवताका स्त्रीहरू हुन् है, यिनीहरू त देवलोकबाट आएका हुन् यहाँ। अनि यी सबै प्राय देवता, यिनीहरू सबै देवताहरूले यो भारतवर्षमा जन्म लिएका छन्, तिमीलाई थाहा छ कि छैन? एतत् कंसाय भगवान छंसाभ्यत्य नारदः। अनि तिमीलाई थाहा छ तिमी को हो भनेर यसो हेर्नुभयो अरे कंसलाई, तिमी दैत्यका अंश हौ, यिनीहरू देवता हो। दैत्य र देवताको नैसर्गिक दुश्मनी छ के भक्तजन, द्वेष छ, रिस छ, कलह झगडा स्वतः हुन्छ, देखेपछि रिस उठ्दछ। नारदजीले यति भनेर कंसको मनमा संशय उत्पन्न गराइदिनु भयो। त्यसपछि गत्य भेद उत्पन्न गराएर नारदजी आफ्नो लोक जानुभयो। अब भूमेर भाराय माडानाम दैत्यानाम च वधोद्यमम, भूमिको भार हरण गर्नको लागि देवताहरूको सहयोग लिएर भगवानले दैत्यहरूको विनाश गर्नको लागि आउनेवाला हुनुहुन्छ। त्यही भएर देवताहरू देवकी, वसुदेव, नन्द, यशोदा आदि आदि भएर ब्रजमा मथुरामा छरिएर बसेका छन्। मैले भन्ने पर्ने कुरा हो, भनिदिएँ ल महाराज भनेर नारदजी ब्रह्मलोकमा जानुभयो। आनन्द कन्द भगवानको। अब त कंसको मतीले चक्कर खान थाल्यो, अरे भाइ मैले त वसुदेवको छोरालाई त फिर्ता पठाइदिएँ, यो त आफ्नो शत्रु पो रहेछ, मित्र ठानेको थिएँ।
ऋषेर विनिर्गमे कंस यदुन्मत्त्वा सुरानीति देवक्या गर्भ सम्भूतम विष्णुं च स्ववधं प्रति। हो, यो देवकी त बहिनी बनेर आएकी त मेरो शत्रुको पत्नीहरू भएर आएकै, मेरा शत्रु देवताहरू आएका रहेछन्। त्यो विष्णुले पक्कै पनि देवताहरूको आश्रय लिएर आएर मेरो विनाश गर्नेवाला छ भनेर तत्काल अब कंस आनन्द कन्द भगवानको। अब त कंसले त जाऊ गएर त्यो वसुदेवको र देवकीलाई लिएर आऊ बालक सहित। सैनिकहरू गए, देवकी र वसुदेवजीलाई लिएर आए, सानो बालकलाई लिएर आयो। कंस अब बडो कठोर बन्दैछ। विशाल पाषाणको एउटा पत्थरको शिला बनाएको थियो, त्यो सानो बालकलाई शिलामा पछारेर उसको विनाश गर्दछ। देवकी र वसुदेवलाई अब कंसले देवकीं वसुदेवं च निगृह्य निगडे गृहे, अब हातमा हतकडी लगाएर पाउमा पनि जन्जिरले बाँधेर कारागारमा बन्द गरेर राखिदिन्छ। आनन्द कन्द भगवानको। बाहिर राखियो भने त छल गर्लान्, कपट गर्लान्, अर्कैको बच्चालाई लिएर आएर मेरो भनेर देलान्, अनि त्यो मेरो शत्रु बाहिरै हुर्केला र मलाई फेरि मार्न कुनै दिन आउला, जन्मिँदा बित्तिकै सानो बच्चा हुन्छ मारिदिन्छु भनेर यसरी कारागारमा बन्द गर्दछ। भक्तजन, देवकी मैयाले प्रत्येक वर्ष एक एक बालकलाई जन्म दिइबक्सन्छ। छवटा बालकको वध हुन्छ, मृत्यु हुन्छ। सातौं गर्भमा भगवानका सेवक अनन्तजी शेष नाग आएर देवकी मैयाको गर्भमा बस्नुहुन्छ। भगवानले विचार गर्नुभयो, कंसले शेषको त वध गर्न सक्दैन, अब यी त मेरा सेवक हुन्, फेरि यी शेषले नै कंसको वध गर्यो भने मेरो आगमन कसरी हुन्छ, लीला गर्नु पर्यो भनेर योग मायालाई बोलाएर देवकी मैयाको सातौं गर्भ जो शेषजी आएर निवास गर्नुभएको थियो, 7 महिना पुग्दा नपुग्दै योग मायालाई बोलाइबक्सन्छ। योग माया त्यहाँ आइबक्सन्छ अनि योग मायालाई सबै वृत्तान्त बताउनुहुन्छ। देवकीको गर्भलाई खिचेर गोकुलमा वसुदेवका कंसले देवकी वसुदेवलाई कारागारमा बन्द गरेपछि वसुदेवका अन्य पत्नीहरू डराएर अन्य अन्य ठाउँमा गएर लुकेर बाँच्नु भएको थियो, जिउनु भएको थियो। र वसुदेवकी एउटी पत्नी रोहिणी नन्द बाबाको घरमा जानुभएको रहेछ। भगवान नारायणले तिमी नन्द बाबाको घरमा बसेकी रोहिणीको गर्भमा देवकीको यो सातौं गर्भ खिचेर लगेर राखिदेऊ भनेर योग मायालाई आज्ञा गर्नुहुन्छ। योग मायाले त्यही कार्य गर्न थाल्दछिन्। त्यसपछि तिमी हेर देवी, गच्छ देवी व्रजम भद्रे गोप गोपीरलङ्कृतम रोहिणी वसुदेवस्य भार्यास्ते नन्द गोकुले अन्यास कंस संविघ्न विवरेषु वसन्ति। अब यसरी आज्ञा गर्नुहुन्छ र तिमी पनि त्यही गोकुलमा तिनै यशोदाको पुत्री बनेर जन्म लिनु, मैले देवकीको छोरो बनेर जन्म लिनेछु र मलाई वसुदेवले गोकुल लिएर जानुहुनेछ र तिमीलाई लिएर मथुरामा आउनुहुनेछ अनि तिमी चाहिँ स्वर्गमा जानेछौ। तिमीले मेरो यो लीलामा सहयोग गरेका कारण तिमी पृथ्वीमा पूजित हुनेछौ। भक्तवत्सल भगवानको। अर्चिष्यन्ति मनुष्यास्त्वां सर्वकामवरेश्वरीं धूपोपहार बलिभिः सर्वकामवरप्रदां नामधेयानि कुर्वन्ति स्थानानि च नरा भुवि दुर्गेति भद्रकालीति विजया वैष्णवीति च कुमुदा चण्डिका कृष्ण माधवी कन्यकेति च माया नारायणी सानी शारदेत्याम्बिकेति च। तिमीलाई अम्बिका, चण्डी, कुमुदा, माधवी, दुर्गा, भद्रकाली भनेर पृथ्वीमा पूजा गर्नेछन्, यो काम गर भनेर आज्ञा गर्नुहुन्छ। योग मायाले देवकी मैयाको गर्भलाई खिचेर रोहिणी मैयाको गर्भमा राखिदिन्छन् र आफू नन्द रानी यशोदाको गर्भमा प्रविष्ट हुन्छन्। समय बित्दै जान्छ। उता रोहिणीको गर्भबाट भगवानका सेवक शेषजीको आगमन हुन्छ। यता अब देवकी मैया गर्भवती भइबक्सन्छ। देवकी मैयाको आठौं गर्भ आएको छ। आनन्द कन्द भगवानको। त्रिलोकीमा बडो आनन्द छाएको छ। सबै प्रफुल्ल बनेका छन्। साधुहरूको हृदयमा आनन्द छाएको छ। भगवानका भक्त गाई बेर सबै प्रफुल्ल बनेका छन्।
पृथ्वी पनि अब आह्लादित बनेकी छिन्। देवकी मैयाको अब बिस्तारै महिना पुग्न थाल्दछ भक्तजन। कंसको मनमा अनायासै भय सञ्चार हुन लागेको छ, डर पैदा भइसकेको छ। यति बेला देवकी मैयाको अवस्था बडो उज्जवल बनेको छ, उहाँ तेजस्वी बन्नुभएको छ, जाजुल्यमान मुद्रामा हुनुहुन्छ, एक प्रकारको अनौठो आकर्षण शक्ति प्राप्त भएको छ मैयालाई। कंस झसङ्ग हुन्छ, जब जब देवकीलाई देख्छ तर्सिन्छ। देवकी पहिलो पटक गर्भवती भएकी होइनिन्, देवकी त अहिले त आठौं पटकको गर्भवती बनेकी। पहिला त यस्तो तेज थिएन, यस्तो शक्ति थिएन, यस्तो उनको आकर्षण गर्ने खालको स्वभाव थिएन, अहिले यिनी अर्कै देखिएकी छिन् भनेर तर्सिन्थ्यो। पक्कै पनि मेरो शत्रु अहिले यो उदरमा आएको होला भनेर डराउँछ कंस। उसले जति बेला पनि अब विष्णुको चिन्तन गर्न थाल्दछ भक्तजन। पूर्व जन्ममा कालनेमी नाम गरेको दैत्य थियो कंस, अनि विष्णु भगवानले वध गर्नुभएको थियो। अब उसले भगवानसँग वैर गर्न थाल्दा त्यही विष्णु आउने होला मेरो अहिले फेरि पनि विनाश गर्नको लागि। जति बेला पनि भगवानको चिन्तन गर्न थाल्दछ, देवी देवताहरू प्रसन्न हुन्छन्। भगवान देवकी मैयाको गर्भमा आइबक्सेको छ। अब चाहिँ बिस्तारै भगवान भूमिमा आउने समय भएको छ। देवताहरू सबै ब्रह्मादि विभूतिहरू मथुराको कारागारमा आउनुहुन्छ र गर्भस्तुति गर्नुहुन्छ। आउनुहोस्, हामी पनि भगवानको छोटो माङ्गलिक भगवानको मंगलमय नामको गान गरौँ। त्यसपछि अब छिट्टै भगवान यहाँ प्रकट भइबक्सनेछ। भक्तवत्सल भगवानको
जय राम नरो नरो देवकी रुनु।
स्तुति गर्दछन् ब्रह्मादि विभूतिहरू आएर, र उनीहरू त्यहाँबाट गएपछि अब भगवान पृथ्वी धराधाममा अवतीर्ण हुने विचार गर्दै बक्सन्छ भक्तजन। भगवान श्री कृष्णले राम्रो काल गुण योगले सम्पन्न भएको समयको प्रतीक्षा गर्दै बक्सन्थ्यो। अब सम्पूर्ण दिशाहरू स्वच्छ भएका छन्, निर्मल आकाश निर्मल भएको छ, ताराहरू जगमगाइरहेका छन्। पृथ्वीमा ठुला ठुला नगर, साना साना गाउँका ती बस्तीहरूमा सबैमा आनन्द छाएको छ। नगरहरू प्रसन्न छन्, नगरवासीहरू प्रफुल्ल हृदयका भएका छन्। जताततै आनन्दको वातावरण छाएको छ। अब मेरा परमात्माले आनन्द सिन्धु भगवानको आगमन हुन लागेको भएर यस्तो बडो मनोरम वातावरण छाउँदछ। आकाश, नक्षत्र, ग्रह, तारा सबै शान्त सौम्य स्थितिमा थिए। अब भगवानले आफूलाई पृथ्वी धराधाममा अवतीर्ण गराउने विचार गरिबक्सन्छ। भाद्र महिना थियो भक्तजन, कृष्ण पक्षको रात थियो, अष्टमी तिथि थियो। रात्रिको ठिक 12 बजे अभिजित मुहुर्तमा मेरा परमात्मा पृथ्वी धराधाममा प्रकट हुने विचार गरेर मेरा भगवान श्री हरिनारायणले कंसको त्यो कारागारमा देवकी र वसुदेवको सत्सान्निध्यतामा मेरा भगवानले अवतार ग्रहण गरिबक्सन्छ। बोलिए श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। भगवान श्री हरि प्रभुको आगमन भएको छ। देवकी र वसुदेव आश्चर्यचकित हुन्छन्। भगवान तमद्भुतम बालकमम्बुजे क्षणम चतुर्भुजम शङ्ख गदायुधायुधम श्रीवत्स लक्ष्मं गलशोभित कौस्तुभं पीताम्बरं सान्द्र पयोध सौभगम। बडो दिव्य अद्भुत बालकको आफ्नो अगाडि दर्शनमा आउनुहुन्छ। वसुदेवजीले देख्नुभयो अद्भुत बालक प्रकट भएको छ। विशाल नेत्र छन्, चारवटा भुजाहरू छन्, शङ्ख चक्र गदा पद्म सुशोभित भएको छ भुजामा, वर्षाकालीन मेघ समान वर्णन छ, शरीरमा श्यामल, शरीरमा मनोहर पीताम्बर वस्त्र फहराइरहेको छ, बहुमूल्य वैदुर्य मणि किरीट कुण्डलले सुशोभित हुनुभएको बडो विचित्रको आफ्नो पुत्रलाई आफ्ना अगाडि देखिबक्सन्छ। अद्भुत आनन्दलाई प्राप्त गरिबक्सन्छ भक्तजन। अब देवकी वसुदेव सबैले बडो विचित्रको भगवानलाई देख्नुभयो। वसुदेवले थाहा पाउनुभयो विदितोषि भगवान साक्षात् पुरुष प्रकृति पर हो। मैले थाहा पाएँ भगवान, हजुर त प्रकृतिदेखि पर रहेको पुरुष होइबक्सन्छ, साक्षात् ईश्वर होइबक्सन्छ। केवलानुभवानन्द स्वरूप सर्वबुद्धिग्री। विभिन्न प्रकारले स्तुति प्रार्थना गर्दै वसुदेवजीले भगवानलाई नमन गर्नुहुन्छ। अनि भगवान श्री हरिनारायणलाई देवकी मैयाले यसो नजर गर्नुहुन्छ, प्रभु मैले त हजुरलाई आफ्नो पुत्रको रूपमा प्राप्त गर्नको लागि तपस्या गरेकी थिएँ। भगवान मेरो पुत्र बनेर आइदिनु। सानो बच्चा जसरी संसारमा आमाहरूले सन्तान जन्माउँछन्, त्यो सन्तानलाई आफ्नो गोदमा राख्छन्, आफै खुवाउने प्याउने उठाउने सुताउने गर्दछन्, हुर्काउँछन् बढाउँछन्। त्यस्तो बालक चाहेको, यस्तो चतुर्भुज धारण गरेको, शङ्ख चक्र गदा पद्म लिएको, यस्तो किरीट कुण्डलले सुशोभित भएको, योगीहरूले ध्यान गर्न योग्य रूपको दर्शन गर्न चाहेको होइन, यस्तो चाहेको होइन, मैले त पुत्र रूपले आउन चाहेको, ल्याउन चाहेको। देवकी मैयाले स्तुति गर्नुहुन्छ। सबैलाई कृष्णको दर्शन गर्न आतुर छ, के कथा भन्नु। आनन्द कन्द भगवानको। अब विभिन्न प्रकारका स्तुति हुन्छन्। भगवानले भन्नुहुन्छ, पूर्व जन्मको वृत्तान्त बताउनुहुन्छ, हजुरहरूले यसरी मेरो तपस्या गर्नुभएको थियो। पूर्व जन्ममा देवकी र वसुदेव पृश्नि र सुतपा नाम गरेका प्रजापति वसु भइबक्सन्थ्यो, पृश्नि र सुतपा। अनि भगवान पृश्नि गर्भ भएर आउनुभएको थियो। त्यति बेला घोर तपस्या गर्नुभएको थियो भगवानलाई पुत्र रूपले प्राप्त गर्न। अनि भगवानले तथास्तु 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 भनेर 3 पटकसम्म वरदान दिनुभएको थियो। र त्यही पृश्नि र सुतपा यो जन्ममा देवकी र वसुदेव भएर आउनुभएको थियो। भगवानले मेरो भजन कहिले निष्फल हुँदैन, हजुरहरूले मलाई पुत्र रूपले प्राप्त गर्नका लागि तपस्या गर्नुभएको थियो, मैले वरदान दिएको थिएँ, त्यही स्मृति दिलाउनलाई म भगवान बनेर आएको हो, अब म हजुरको पुत्र बन्नेछु भनेर मेरा भगवान वसुदेवजीलाई निर्देशन गर्नुहुन्छ। म जब सानो हुन्छु नि वसुदेवजी, हजुरले मलाई यहाँबाट गोकुलमा लिएर जानुहोला। गोकुलमा नन्द बाबा हुनुहुन्छ, यशोदा मैया हुनुहुन्छ, उहाँको घरमा सानी बालिकाको जन्म भएको छ। मलाई लगेर वसुदेवजी हजुरले गोकुलमा नन्द गाउँको घरमा राखेर नन्दकी बालिकालाई लिएर यहाँ आउनुहोला। समय आएपछि म यहाँ आएर कंसको विनाश गर्नेछु, त्यति बेलासम्म मलाई गोकुलमा लगेर पुऱ्याएर राखिदिनुहोस् भनेर पहिल्यै बताउनुहुन्छ। अनि मेरा परमात्मा बभूव प्रकृतः शिशु, सानो बच्चा हुनुभयो। अब भगवान बल्ल प्रकृतिलाई स्वीकार गरेको सानो बालक हुनुभयो। वसुदेवजीले सानो बच्चालाई देख्नुभयो, देवकी मैयाले गोदमा लिन खोज्नु भएको थियो, वसुदेवजीले यसलाई त लिएर जानुपर्दछ। भगवानको आज्ञा अनुसार भक्तजन भगवानकी योग मायाले तिनै लोकलाई निद्रामा, योग निद्रामा सुताइदिएकी थिइन्। कंसले पहेरेदार राखेको थियो द्वारमा, देवकीको समय आउँदैछ, महिना पुगेको छ, नजाने कति बेला बालक जन्मन्छ, तुरन्त मलाई सूचना गर्नु भनेर पहरेदारहरू खुब सावधान भएर बसेका थिए। लुटुक्क निदाइदिए द्वारमा नै सबै। अब तिनै लोक सुत्यो, सबै निदाएका छन्। अब भगवानको आगमन भयो, प्राकट्य भयो, कसैलाई थाहा छैन। वसुदेवजीले कान्हालाई, त्यो लालालाई उठाउनु भयो, गोदमा लिनुभयो, अगाडि बढ्दै जानुहुन्छ। हातमा हतकडी छन्, पाउमा पनि जन्जिरले बाँधिएको छ। ती द्वारहरू, कारागारका द्वार ढोका सबै बन्द भएका छन्। तर भगवानको कथन अनुसार भगवानले वसुदेवजीलाई टोकरीमाथि राखेर अनि शिरमाथि बसालेर अब नन्द गाउँतर्फ प्रस्थान गर्नुहुन्छ। सबैले देवी देवताहरू सबैले मधुर मधुर गान गर्दछन्। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, भगवानको स्वागत गर्न थाल्दछन्। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे। नन्द घर नन्द भयो सबैले।
कृष्ण चरणा कृष्ण सुस्वागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण।
भक्तवत्सल भगवानको, बाल गोपाल भगवानको
जय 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 राम जन्मे कृष्ण बाला, जन्मे कृष्ण बाला जगतै उजाला, जन्मे कृष्ण बाला जगतै उजाला, कृष्ण बाला उजाला, जन्मे कृष्ण बाला जगतै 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 उजाला, कृष्ण बाला जगतै उजाला, जन्मे कृष्ण बाला जगतै उजाला, जन्मे कृष्ण बाला जगतै उजाला, जन्मे कृष्ण बाला जगतै उजाला।
आइबक्सेको छ भक्तजन। विभिन्न प्रकारका यमुनालाई पार गर्दै यमुना उर्लेर आएको थिइन्। भगवानले चरण तल राखिदिनुहुन्छ, यमुनाले भगवानको चरण स्पर्श गर्दछिन्। वसुदेवजीले अब कन्हैयालाई लिएर आएर नन्द बाबाबाट फेरि मथुरातर्फ जानुभयो। कन्हैया गोकुलमा नै नन्द वसुदेवजीले बालिकालाई लिएर मथुरा जानुभयो। कन्हैया नन्दरानीको घरमा नन्दरानीको काख कोइटामा विराजमान भइबक्सन्छ। वितरण गर्नेछौँ। नन्द उत्सव मनाएर अनि हामी आफ्ना आफ्ना निवास स्थानमा जानेछौँ। एकैछिन बस्नुहोस् शान्त भएर। अब बालिका रोइन्, सैनिकहरू जागे, कंसलाई सूचना गर्दछन्, गएर भन्दछन्, गएर बताउँदछन्, महाराज कंस झसङ्गै हुन्छ, देवकीको आठौँ बालकको जन्म भयो। कंस हातमा तरवार लिएर झटपट छिटो छिटो यता कारागारतर्फ प्रस्थान गर्दछन् भक्तजन। देवकी मैया बडो भयभीत भएर आफ्नो बालिकालाई आफ्नो गोदमा च्यापेर स्नेह गर्दै हुनुहुन्थ्यो। कंस अब देवकी मैयाको कक्षमा प्रवेश गर्दछ। देवकी मैयाको हातबाट जबरजस्ती बालिकालाई खोस्न थाल्दछ। आनन्द कन्द भगवानको। सबै तल बस्नुहोस्, एकछिन हाम्रो भगवानलाई नचलाउनु। अब कंस आयो, देख्यो देवकीको गोदमा बालिकाको आगमन भएको छ। कंस झसङ्ग पर्छ, पता नै यो नारायण बडो छलिया छ। पहिला पनि झुक्काउनलाई मोहिनी बनेर छोरी बनेर आएको थियो। देवकीले प्रार्थना गर्नुहुन्छ, एउटी छोरी पाल्न दिनुहोस्, धेरै मेरा सन्तानको विनाश गर्नुभयो, यो बालिकाले केही गर्दिने हजुरलाई, एउटी छोरी मलाई पाल्न दिनुहोस्। कंसले सुन्दैन भक्तजन, जबरजस्ती देवकी मैयाको गोदबाट काखबाट बालिकालाई खोसेर विशाल पत्थरमा पछार्न यसो खोजेको थियो। उहाँ त भगवान श्री हरि नारायणकी बहिनी भइबक्सन्थ्यो। आद्य शक्ति जगत जननी भगवती महाकाली नवदुर्गा हुनुहुन्थ्यो। दुष्ट कंसले कसरी विनाश गर्न सक्दथ्यो? हातबाट फुत्केर आकाशमा जानुभयो। कंस झसङ्ग भयो, माथि हेरेको नवदुर्गा भवानीको रूप धारण गरेर त्यहाँ आकाशमा प्रकट हुनुहुन्छ र ती देवीले अब आकाशबाट कंसलाई चेतावनी दिनुहुन्छ, रे दुष्ट, तैँले मेरो के नै विनाश गर्न सक्दछस् र तँलाई मार्नको लागि तेरो पुरानो शत्रुले अन्त कतै जन्म लिइसकेको छ, सावधान, तैँले अब आफ्नो वृत्तिलाई आफ्नो कर्मलाई सुधार्नु पर्दछ। अन्तर्ध्यान हुनुभयो।
बच्चालाई फुलाउँदै फुलाउँदै भित्र नमानेपछि बाहिर निस्कन्छ नि, बाहिर आउनुभएको सानो बच्चा चाहिँ ती यशोदा मैयाको कक्षतिर नजर गर्दै रुन थाल्नुभयो। त्यतै लिएर जाँदा त यशोदा मैयाको कक्षमा सुन्दर बालकको आगमन भएको रहेछ। आनन्द कन्द भगवानको।
जय हो।
रोहिणी मैयाले थाहा पाउनुभयो, ओहो बालकको जन्म भएको रहेछ। यशोदालाई थाहा रहेनछ। सबै सेवा गर्ने सेविकाहरूलाई सूचना गर्नुहुन्छ, ए सखी आओ, ए गोपी हेर त नन्दरानी यशोदाको लाला जायो। अब सबैलाई बोलाउनु भयो। अनि त्यसपछि कोल्टामा खेल्दै हुनुहुन्थ्यो। मैया अचेतन अवस्थामा हुनुहुन्थ्यो, प्रसव पीडाले गर्दा उहाँ बेहोसीमा हुनुहुन्थ्यो। यशोदालाई थाहै थिएन छोरा जन्मियो कि छोरी जन्मियो भन्ने कुरा। जन्माउनु भएको थियो छोरी, वसुदेवले सुटुक्क चोरेर लिएर जानुभयो, छोरा छोडिदिनु भयो। यशोदा मैयाको होस आउँदा ब्रजवासीले थाहा पाउँदा त लालाको आगमन भएको छ, छोरा जन्मेको छ। गाउँभरि सबैलाई सूचना गरियो, नन्द बाबालाई सूचना गरियो, बधाई हो नन्द बाबा, घरमा लाला आएको छ। ए सबै खुसी भए। नन्द बाबालाई भेट लिएर सानो नानीको दर्शन गर्नको लागि भनेर भेट लिएर सबै कुरा खानेकुराहरू लिएर सबै अब नन्द बाबाको घरतर्फ गोपीहरू सबै आउँदछन्। ब्राह्मणहरू सबैलाई बोलाएर नन्द बाबाले आनन्द कन्द भगवानको। नन्द बाबाले अब सबै ब्राह्मणहरू बोलाएर बालकको हितको लागि, कल्याणको लागि जात कर्म संस्कार दान दक्षिणा आदि गर्नुहुन्छ। गोपीहरू सबै भेट दही माखनको भेटी लिएर आएका थिए। नन्द भवनमा आज बडो आनन्द उत्सव मच्चिन थालेको छ। ती गोपहरू कोही मृदङ्ग बजाउँदथे, कोही मधुर गान गर्न जानेका थिए। गोपिनीहरू राम्रा राम्रा सुन्दर वस्त्र लगाएर आएका थिए, नृत्य गर्न जानेका थिए। कसैले यहाँ रसोईमा गएर मिष्ठान्न पकवानहरू पकाउन थाल्दछन्। नन्द बाबाले अब नन्द घरको ढुकुटीलाई खोलेर लिएर आउनुहुन्छ। त्यसपछि अब त्यहाँ सबै वस्तुहरू लुटाउन थाल्नुहुन्छ, बडो धुमधामका साथ थाल्दछ। गोपीहरू आनन्दमा झुम्न थाल्दछन्। तिनै लोकले अब नन्द उत्सवको आनन्द लिन्छ। भक्तवत्सल भगवानको। हामी पनि नन्द उत्सवको आनन्दको अनुभव गरौँ। भक्तवत्सल भगवानको।
नन्द घर आनन्द भई जय कन्हैया लाल की। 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 जय कन्हैया लाल की, जय यशोदा लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल, जय कन्हैया लाल की, जय। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल।
बालमुकुन्द भगवान को जय। राम कृष्ण निकालो मुरली निकालो, कृष्ण।